हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, नमस्कार। म माधवी सर फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरूको सामु आइसकेको छु। आज चाहिँ म गाइघाट जाँदैछु अनि गाइघाट गएर चाहिँ पैसा निकालेर आउनुपर्ने हुन्छ। अब चाहिँ हिँड्न लागेको, अब भरे के के हुन्छ भनेर म तपाईँहरूलाई देखाउने नै छु। मेरो भिडियो हेर्दै गर्नु होला है त। अब जानुपर्ने हुन्छ, भाइले चलाउँदै हुनुहुन्छ। अब गाइघाट सम्मको यात्रा हाम्रो। उता बिना के भन्न चाहन्छु बिना? कस लाग्यो त्यो मै? के भन्न चाहन्छ परिहरू? अहिले चाहिँ हामी घिर्लिङ आइपुगेका छौँ। यहाँबाट पनि दुईजना बिरामीलाई लिएर जानुपर्ने हुन्छ। के छ त बिमारी भाइ? के भयो तपाईँलाई? गाडी पङ्चर भएको अवस्था। के भन्छ यसो? फाइनली रुम आइपुग्यो। के हो यहाँ त पुरा मान्छे आउनु भएछ त बस्नलाई। ओ my God, के हो भाइ? यो चाहिँ हाम्रो रुम। फोहोर रहेछ, यति फोहोर रहेछ। अब सफा गर्नुपर्ने हुन्छ। यता यस्तै फोहोर थुपारिरहेको छु, धुनुपर्ने हुन्छ। भरे चट्ट मिलाउनु पर्ने हुन्छ। कति फोहोर भएको छ। आम्मामा, कति फोहोर भित्रभित्र। अब चाहिँ म ब्याङ्कसम्म जानुपर्ने हुन्छ। जाँदैछु सुइँकसँगले। अब गएर पैसा निकालेर आउनुपर्ने हुन्छ। आमामा, गाइघाट बजारै अर्को लाग्छ त हौ, धेरै दिनपछि देखेर है क्या। अझ म भोक लागेर खाजा खान लाग्यो।
होटेल अलि साउनी, यता हेर्नु त, के भन्न चाहनुहुन्छ तपाईँ? साह्रो मिठो बनाउनु भएछ चाउमिन। यहाँ मेरो भ्लगमा स्वागत छ, के भन्न चाहनुहुन्छ?
नमस्ते सबैजनालाई।
अनि माझिनी सरको चाहिँ सब्सक्राइब गरिदिनु भन्नु न युट्युब च्यानल।
सब्सक्राइब गरिदिनु होला सबैजनाले, अनि माया गरिदिनु होला।
तपाईँले पनि गर्नु होला, अरूलाई मात्र होइन।
म पनि गर्छु।
ल।
गर्छु नि माझिनी।
ल ठिक छ। म चाहिँ बजारदेखि पैसा निकालेर पनि रुम आइसकेँ। सो रुम चाहिँ अघि कति फोहोर थियो भनेर तपाईँहरूले देख्नु नै भयो होला। अब चाहिँ यसलाई म टक्कसँगले अघि अब तनाहरू धोएर सबै धोएर चाहिँ सुकिसकेको छ। अब चाहिँ ओछ्याएर चिटिक्क बनाउनु पर्ने छ मैले। हेर्नुहोस् यस्तो छ। अब एकैछिनमा यहाँनिर टल्किनेछ, चमत्कार हुनेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अघि मैले भन्दै थिएँ मिलाउँछु भनेर, चट्टसँगले मैले बेड पनि यसरी मिलाइसकेको छु। अब फेरि बजारतिर जानुपर्ने हुन्छ। अहिले चाहिँ ठ्याक्कै म ब्युटी पार्लर आइसकेको छु। अनि अब म गाउँ गएर चाहिँ काली नराम्री भएर आएको छु। अब यहाँ पसिसके पछाडि चाहिँ यता दिदीले राम्री बनाइदिनुहुन्छ होला होइन। यता हेर्नु न, त्यहाँ सब्सक्राइब गर्नु होला मेरो भ्लगलाई। उहाँहरूको पार्लरमा पनि आउनु होला, यासबी पार्लर होइन, यासबी पार्लरमा उहाँहरूले चाहिँ एकदम राम्री बनाइदिनुहुन्छ। उहाँहरूको पार्लर चाहिँ यस्तो रहेको छ होइन। अब मलाई कस्तो बनाउनुहुन्छ तपाईँहरू देख्नु नै हुन्छ र अनि त्यहाँदेखि चाहिँ हेरेर आउनु होला। यो चाहिँ ठ्याक्कै मेनचोकभन्दा उतिर के भन्ने ठाउँमा रहन्छ भन्नु त, उहाँ पनि हुनुहुन्छ डिपार्टमेन्ट अगाडि, डिपार्टमेन्टमा अगाडि तपाईँहरू पनि आउन सक्नुहुनेछ। ल अब चाहिँ मलाई यहाँनिर क्लिन्जिङ कि के जाति गरिदिनु त। मलाई विमला दिदीले राम्री बनाइदिने भन्थ्यो, ठ्याक्कै यस्तो खालको राम्री बनाइदिएको छ। हेर्न गाइस साथीहरू होइन,
भूगोल बनाउनु भयो।
यहाँ मेरो साथी मलाई भेट्न आएको यति राम्री भएर। के भन्न चाहन्छौ मेरो साथीहरूलाई?
भेट्न आएको धेरै दिनमा भेट्न भएको, 2-3 महिना पो भइसक्यो है। इक्जामदेखि भेटै भएको छैन। भयो।
त्यहाँ सब्सक्राइब गरिदिएको छौ मेरो युट्युब च्यानल?
सब्सक्राइब गरिसकेको छु।
ए अरूलाई पनि भन सब्सक्राइब गरिदिनु भनेर।
सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, मन पराइदिनु होला, माया गरिदिनु होला हाम्रो सरिता म्यामको भिडियोलाई, माझिनी सरूको भिडियोलाई,
हाम्रो उसको माझिनी सरू युट्युब च्यानललाई।
युट्युब च्यानललाई। ल।
उहाँहरूले चाहिँ मलाई यस्तो भूत बनाइदिनु भएको छ, राम्री बनाइदिन्छु भनेर। ल
युट्युबमा हालिहाल्छु।
बुइ भूत।
अनि चार्ज भएन भने त अनि फेरि जान्छ त।
अब यस्तो
अनि अब कसरी पकाउनु?
राम्री हुने स्टाइल।
के बनाउने? यसो त खास थाहा छ नि, देखाउनु नि।
अहिले चाहिँ हामी यहाँ खाना खान आएको छौँ। अगाडिबाट बनाइदिएको।
पिरो है। त्यो पनि भूगोल बनाएमा हाल त, भ्लग बनाएमा हाल त।
रुद्दै खाँदै।
पिरो है।
म चाहिँ अघि लाइट नआएको कारणले म मलाई चार्ज नभएको कारणले चाहिँ मैले भिडियो बनाउन पाइनँ। अहिले चाहिँ म हस्पिटलमा छु। ठुलो बुवा बिरामी भएर चाहिँ यता दिदी हुनुहुन्छ। जिल्ला हस्पिटल उदयपुर। ठुलो बुवा बिरामी भएर चाहिँ हामी अहिले यहाँ हस्पिटलमा छौँ। खानासाना बनाएर लिएर आएको। त्यहाँ दिदी हुनुहुन्छ, यता ठुलो बुवा हुनुहुन्छ। हस्पिटलको बसाएर खाना खाइ। म चाहिँ अहिले रुम आइसकेँ हस्पिटलबाट पनि। सो हस्पिटलमा खाना लिएर गएको थिएँ। त्यहाँनिर ठुलो बुवाहरू चाहिँ, ठुलो बुवाहरू भने दिदीहरू हुनुहुन्थ्यो। अनि एकजना दिदी चाहिँ यहीँबाट खाना खाएर जानुभएको थियो। एकजनालाई चाहिँ उहीँ लगिदिएको थिएँ, ठुलो बुवालाई पनि लगिदिएको। ठुलो बुवा चाहिँ निकै साह्रो साह्रो नै बिरामी हुनुहुन्छ, केही खानु भएन। अनि म चाहिँ अहिले घर आइसकेँ हिँड्दै हिँड्दै एक्लै। राति बित्छ, अटो पनि पाइनँ। अनि अलिक म त्यतिकै हिँड्दै।
सो केही छैन, आजको भिडियो यहीसम्म रहेको छ र अन्तिमसम्म हेर्नु भएकोमा